सत्यवती र रुरु जोड्ने गरी बडीघाट खोलामा निर्माणाधीन पुल 2070 सालमा निर्माण सुरु भएको अझै पूरा हुन नसकेको हो। पुल निर्माणको जिम्मा पाएको लुम्बिनी शान्ति जेबी काठमाडौँले 2073 साल कार्तिकमा पुल निर्माण गरिसक्नुपर्ने थियो। समयमै पुल निर्माण हुनु त कता हो कता, आधा निर्माण भएको संरचना समेत जोखिमपूर्ण अवस्थामा रहेको छ। पक्की पुल निर्माण सुरु भएपछि आवत जावत सुचारू हुने भयो भनेर खुसी भएका स्थानीय निर्माण अलपत्र परेपछि निराश भएका छन्।
ठुलो चाहिँ नाका चाहिँ खुल्दैछ भनेर धेरै मान्छेहरूमा चाहिँ एकदम गदगद भइरहेको अवस्था थियो र पुल 1-2 वर्षमा यहाँ काम पनि रेगुलर रूपमा चाहिँ भयो। यसपछि ठुलो नाका चाहिँ खुल्ने भयो भनेर हामीलाई जस्तो आशा पनि लाग्यो। अनि पछि अहिले 3 वर्ष जति यहाँ काम केही पनि भएको छैन, सामान पनि अलपत्र छ, यहाँ कोही आउँदा पनि आउँदैन।
पुल निर्माणको जिम्मेवारी पाएको ठेकेदारले भने जग राख्ने क्रममा पानी निस्केकाले पुलको डिजाइन नै फेर्नुपर्ने अडान राखिराखेको छ। तर ठेकेदारको भनाई प्राविधिक रूपमा विश्वसनीय नभएको मदन भण्डारी राजमार्ग योजना इकाइ कार्यालयको भनाइ छ।
सोइल टेस्टको काम हामी गर्छौँ, एकचोटि कन्फर्म गर्छौँ कि वास्तवमा त्यहाँ समस्या छ फाउन्डेसनमा कि छैन। टेस्ट गरिसकेपछि जे कन्क्लुजन आउँछ, यदि डिजाइन चेन्जै गर्नुपर्ने अवस्था रहेछ भने डिजाइन चेन्ज गरेर हामी अगाडि बढ्छौँ। यदि डिजाइन चेन्ज गर्नुपर्ने अवस्था आएन भने हामी निर्माण व्यवसायलाई त्यही पुरानै डिजाइनमा काम गर्न लगाउँछौँ।
लामो समयसम्म पुल निर्माण अघि बढ्न नसकेपछि परराष्ट्र मन्त्री प्रदीप ग्यावलीले केही समय अघि पुल निर्माण स्थलको निरीक्षण गरेका थिए। निरीक्षणपछि उनले पुल निर्माण छिट्टै पूरा हुने आश्वासन दिएका छन्।
पर्ने केही समस्याहरूका निम्ति समाधान गर्न, जायज समस्या समाधानको निम्ति सरकार तयार छ, तर ठेक्का लामो समयसम्म होल्ड गरेर राख्ने, 10 ठाउँमा हात हाल्ने तर कुनै पनि काम सम्पन्न नगर्ने कुरा अब यो हुन सक्दैन। यसका निम्ति म डिभिजन कार्यालयहरूलाई पनि आग्रह गर्न चाहन्छु।
पटक पटक नेताहरूलाई गुहार्दा पनि काम अघि नबढेर निराश भएका स्थानीय भने मन्त्रीको आश्वासनपछि पनि पुल निर्माण अघि बढ्नेमा विश्वस्त देखिँदैनन्। उनीहरूले काम नगर्ने र ठेक्का अलपत्र पार्ने ठेकेदारलाई कारवाहीको माग समेत गरेका छन्। पुल निर्माण भएमा गुल्मीको निर्वाचन क्षेत्र नम्बर 1 का सत्यवती, चन्द्रकोट र कालीगण्डकी गाउँपालिकाका बासिन्दा लाभान्वित हुनेछन्। जनार्दन घिमिरे, गुल्मी।